जस्तो उहाँ दुईजनाको नाममा तपाईँ आफैले काम गर्नुहुन्छ अरे नि, त्यो चाहिँ के हो?
हजुर, होइन, उहाँ दुईजनाको नाममा यदि मैले काम गरेको छु है, यदि उहाँले मलाई प्रमाण देखाउन सक्यो भने यो प्रधानको कुर्सी म छोडिदिन्छु।
पक्कै।
पक्कै। उहाँ दुईजनाको नाममा मैले काम गरेको छु भने चाहिँ म छोडिदिन्छु।
जसमध्ये एकजना हुनुहुन्थ्यो कालिम्पोङ सन्तोक ग्राम पञ्चायत प्रधान सुमित छेत्रीज्यू। अनि उहाँको हिजो मात्रै मैले भिडियो पाएँ। अनि भिडियो पाइसकेपछि उहाँ को हो त भनेर मैले उहाँको विषयमा खँगाल्दै जाँदाखेरि उहाँ हुनुहुँदो रहेछ सन्तोक ग्राम पञ्चायतको प्रधान। अनि उहाँले भन्नुभएको थियो अजय रोजज्यूलाई उहाँको जुन सम्बोधन थियो त्यो त्यस्ता जनतालाई सम्बोधन गर्नुभएको थियो, त्यसको खण्डन गर्नुभएको रहेछ। अनि साथसाथै इङ्ग्लिस बोलेर मात्र नेता हुँदैन, पञ्चायत राज पञ्चायती एक्टको विषयमा, पञ्चायत एक्टको विषयमा पनि ज्ञान हुनुपर्छ। कहाँबाट पैसा आउँछ, कति आउँछ र कहाँ त्यो पैसालाई प्रयोग गर्न सकिन्छ भन्ने विषयमा उहाँले धेरै लामो ज्ञान दिनुभएको रहेछ। तर एउटा कुरा उहाँले गर्नु भएन कि उहाँको ग्राम पञ्चायतमा जति पनि काम भएको छ नि अहिलेसम्म चाहिँ जतिवटा पनि स्किमहरू पास भयो, त्यो स्किमहरू चाहिँ मात्रै दुईजना कन्ट्र्याक्टरको नाममा मात्रै पास हुनुको मुख्य कारण चाहिँ के हो त्यो स्पष्ट पार्नु भएन उहाँले। दुईजना कन्ट्र्याक्टर, दुईजना ठेकेदारको नाम, एकजना अमर छेत्रीज्यू म चिन्दिनँ, एकजना तोग्गे भुटियाज्यू म चिन्दिनँ, दुवैजना। अनि सुमित प्रधानज्यूलाई पनि मैले उहाँको भिडियो हेरेँ अनि एकजनाले पठाउनु भएको थियो र मात्रै मैले चिनेको, म सुमित प्रधानज्यू पनि चिन्दिनँ को हो भनेर, सुमित छेत्रीज्यू पनि चिन्दिनँ। अनि अमर छेत्री अनि तोग्गे भुटिया दुईजना कन्ट्र्याक्टरले मात्रै काम पाउनुको पछाडि के कारण छ भन्दा चाहिँ उहाँकै कार्यकर्ताहरूले चाहिँ मलाई के भन्यो भन्दाखेरि चाहिँ दुईजनाको चाहिँ पेपर मात्रै हो, काम चाहिँ स्वयं प्रधानज्यूले नै गर्नुहुन्छ भनेर भन्यो। यदि होइन रहेछ भने स्पष्ट गरिदियो। अनि मनोज थापाज्यूको नाममा 10,000 रुपियाँ पैसा हालेर चाहिँ के गर्यो भन्दाखेरि चाहिँ हामीलाई के भनेर कम्प्लेन आएको छ भने मनोज थापाज्यूको अकाउन्टबाट विथड्र भएको पैसा मनोज थापाज्यूलाई 500 रुपियाँ मात्रै दिएर 9,500 रुपियाँ चाहिँ प्रधानले नै लग्यो भनेर हामीलाई भन्दैछ। जवाब दिनुहोस् प्रधानज्यू। अर्को कुरो, उषा छेत्रीज्यू को हो? उषा छेत्रीज्यूको नाममा पनि 10,000 रुपियाँ पैसा तपाईँले इआर ग्रान्टको लगाउनु भएको रहेछ, विथड्र पनि गरेर 500 रुपियाँ मात्रै दिएर 9,500 तपाईँले नै लग्यो भनेर त्यहाँनिर हामीलाई आरोप लगाउँदैछ। होइन भनेदेखि तपाईँले जवाब दिनुहोस्। अनि उषा छेत्रीज्यू चाहिँ को रहेछ भन्दाखेरि चाहिँ अमर छेत्रीज्यू तपाईँको कन्ट्र्याक्टर, तपाईँको काम गर्ने ठेकेदार अमर छेत्रीज्यूकै धर्मपत्नी रहेछ। अनि कन्ट्र्याक्टरको धर्मपत्नी त्यति गरिब त थिएन होला त 10,000 रुपियाँ इयर ग्रान्ट पनि थाप्ने होइन। अनि 10,000 रुपियाँ पैसा उहाँको नाममा पसेको छ भनेर चाहिँ यहाँ मलाई जानकारी आएको छ। म तपाईँको विषयमा त्यत्रो जान्दिनँ नि, तर आज म किन यति साह्रो डिटेल्समा भन्दैछु भन्दाखेरि चाहिँ यो तपाईँकै ग्राम पञ्चायतभित्रबाट दिएको जानकारी हो। अर्को कुरो, प्रिया विश्वकर्मा को हुनुहुन्छ? उहाँ को हुनुहुँदो रहेछ भन्दाखेरि चाहिँ तपाईँको ग्राम पञ्चायतको एकजना बिएलओ, हेर्नुहोस् बिएलओ, जसले चाहिँ त्यो ग्राम पञ्चायतको एकजना बिएलओ रहेछ। उहाँको बुथको नम्बर चाहिँ 2251, बुथ नम्बर 2251 को बिएलओ प्रिया विश्वकर्माज्यूको अकाउन्टमा पनि 10,000 रुपियाँ पैसा पसेको छ। अनि पसिसकेपछि विथड्र पनि भयो, 500 रुपियाँ मात्रै दिएर तपाईँले 9,500 लानु भएको रहेछ। यो कुरा पनि हामीलाई जानकारी भयो। अर्को कुरो चाहिँ यिनीहरूसँगै अदर्स भनेर मलाई यहाँनिर आएको छ। अदर्स अझै 17 जनाको अकाउन्टमा तपाईँले पैसा हालेर चाहिँ विथड्र गरेर 500 रुपियाँ मात्रै दिँदै सबै पैसा लगेर जानु भएको छ भनेर चाहिँ यहाँनिर कम्प्लेन आएको छ। प्रधानज्यू, तपाईँलाई भन्नु के छ सुमित छेत्रीज्यू, तपाईँ ग्राम पञ्चायत प्रधान चाहिँ जनताको सेवाको लागि बस्नु भएको कि गर्नु भएको कि तपाईँलाई जनताले आफ्नो सेवाको निम्ति प्रधान बनाएको कि पहिला आफ्नो ढुकुटी भरिहाल्नुहोस् भनेर तपाईँलाई प्रधान बनाएको? अनि तपाईँले चाहिँ पञ्चायती एक्टको कुरा गर्ने यहाँनिर तपाईँलाई नै किन नाकमा लाग्यो भन्दाखेरि चाहिँ हिजो यो कुराहरूले चाहिँ म चाहिँ स्पष्ट भए होइन रहेछ भनेदेखि तपाईँले यो विषयमा हामीलाई जवाब दिनुहोस्। हामी अब आरटीआई हाल्छौँ, आरटीआई गर्छौँ। अनि आरटीआई पश्चात तपाईँले आरटीआईमा सठिक जानकारी दिनु भएन रहेछ भनेदेखि तपाईँलाई कुन चाहिँ जेलको कुनामा पठाउनु पर्ने त्यो पनि हामी तयारी गर्दैछौँ।
नमस्कार सुमितजी।
हजुर नमस्कार।
आइजिजेएफ प्रमुख अजय एडवर्ड प्रतिको तपाईँको खण्डनको पनि खण्डन आएको छ बिजनबारीबाट
हजुर
आइजिजेएफ प्रतिनिधि भरत तामाङले।
हजुर
उहाँको भनाइअनुसार चाहिँ सन्तुक ग्राम पञ्चायतको जति पनि काम हुन्छ त्यो अमर खड्का र तोप्गे भोटियाकै मात्रै नाममा हुन्छ अरे, किन?
हजुर।
अब त्यसको स्पष्टीकरण दिनुपर्छ तपाईँ।
विशेष गरी त नमस्कार है। यो बेला है अहिले घडीमा 7:05 भइरहेको छ है। यो बेलामा अफिस कार्यालय खोलेर है अफिसको दस्तावेज लिएर आफ्नो के अरे जग्गामा बसेर विशेष गरी सबै मिडियालाई सम्बोधन गर्दैछु र सर्वप्रथम त जति पनि मिडियाहरू आइदिनु भयो त्यसको लागि तपाईँहरूलाई धन्यवाद टक्राउन चाहन्छु, हाम्रो अलगढा लगायत सबै मिडियाहरूलाई है। र विशेष गरी जुन चाहिँ अस्ति मैले एउटा तपाईँको अजय एडवर्डज्यूले है समस्त यो प्रधानहरूमाथि टिप्पणी गर्दा मैले त्यसको एउटा मेरो विचार पोखेको थिएँ है। सायद त्यो विचारले उहाँलाई साह्रै लागेछ है, साह्रै लागेछ र लागेर मेरो पछि पनि लागेछ है। उहाँलाई पहिला त लागेछ, लागेपछि चाहिँ मेरो पछि लागेछ है। र मेरो पछि लाग्नेमा अब उहाँहरूको भनाइ हिसाबमा चाहिँ कतिपय हाम्रै मान्छेहरूले उहाँलाई डिटेल्स दिएको, हाम्रै पार्टीको समर्थकहरूले डिटेल्स दिएको भन्ने कुराहरू उहाँहरूको भित्र उहाँको मुखारबिन्दबाट मैले चाल पाएँ है। र उहाँको मुखारबिन्दबाट चाल पाएँ र सुने, र सुनेपछि चाहिँ उहाँले भन्नुहुँदै थियो सन्तुक ग्राम पञ्चायतमा चाहिँ काम हुँदा है, काम हुँदाखेरि चाहिँ के अरे तपाईँको खालि अमर छेत्री र तोप्गे भोटियाले मात्रै काम पाएको छ, त्यो दुईजना बाहेक चाहिँ अरू कसैले पनि काम पाएको छैन। यदि दुईजना बाहेक अरू कसैले काम पाएको छ भने चाहिँ हामीलाई बोर्ड देखाइदियोस् भन्दै थियो। अब हेर्नुहोस्, रातिको समय छ, मैले भनिहालेँ भोलि न्युज गऱ्यो भने बासी हुन्छ है। र रातिको समय छ, 7 बजी त अहिले बोर्ड अँधेरोमा त्यति झिल्किँदैन। त्योभन्दा बेस्ट what I decided र के गर्नुपर्छ भन्दाखेरि मैले यहाँनिर फाइल लिएर आएको छु है, जसमा तपाईँले वर्क अर्डर हेर्नुहोस्। यहाँ यो वर्क अर्डर हामीले 26/6/2024 रिलिज गरेको छ सीमा टु जेसी इन्टरप्राइजेस, जसको मालिकको नाम चाहिँ केशव थापा हुनुहुन्छ, उहाँ एकजना कन्ट्र्याक्टर हुनुभयो है। त्यहाँबाट तपाईँको उहाँ एकजना कन्ट्र्याक्टर हुनुभयो है। त्यहाँदेखि तपाईँको अर्को तपाईँको एउटा कन्ट्र्याक्टर, उसले दुईजनादेखि बेसी देखाइदिनु भन्दै थियो है। यहाँ उहाँलाई अर्को हेर्नुहोस्, यो सुरेन प्रधान जसले चाहिँ काम गर्नु भएको छ drinking water scheme at Algada PHC, amount छ 3,39,000 है। त्यो पछि अर्को एउटा कन्ट्र्याक्टर स्वयं तोप्गे भोटिया भइहाल्यो है। र अर्को एउटा कन्ट्र्याक्टर तपाईँको यहाँ अमर छेत्री भइहाल्यो। उसले दुईजनादेखि बेसी देखाउनु भन्दै थियो, मैले दुईजना प्लस दुईजना गरेर चारजना देखाइदिएँ एउटा चिज। र अर्को कुरो यो
यहाँ हजुर, यहाँहरू सबैजना फेरि तपाईँहरूकै पार्टीको होला नि त होइन?
हजुर हजुर, सबैजना हाम्रै पार्टीको होला है। हेर्नु, सबैजना हाम्रै पार्टीको अथवा हाम्रो समर्थक होला होला है, हो होला होइन हो, सबैजना हाम्रै पार्टीको समर्थक हो। तर हामीले टेन्डर हाल्दाखेरि चाहिँ पार्टीको मेम्बरसिप हेर्दैनौँ है। टेन्डर हाल्दाखेरि चाहिँ हेर्नुहोस्, जब हामीले टेन्डर हाल्छौँ नि, टेन्डर हाल्दाखेरि चाहिँ तपाईँको अलिकति तपाईँलाई देखाइदिउँ है। टेन्डर हाल्दाखेरि चाहिँ तपाईँको के के हुन्छ र के के गरिन्छ भन्दाखेरि चाहिँ तपाईँको पहिला यसरी हामीले नोटिस निकाल्छौँ, त्यो चिज त सिकाइबस्नु परेन है। त्यो पछि चाहिँ जो एजेन्सीले काम हाल्छ, हाल्ने एजेन्सीहरूले चाहिँ यसरी बुझाउनुपर्छ आफ्नो। जस्तै यो तोप्गे भोटिया भयो नि, तोप्गे भोटियाको देखाउनु भयो होइन यो, तर मैले उसको निकालेँ फाइल, यो चलान है। त्यहाँबाट तपाईँको यो तपाईँको ट्रेड लाइसेन्स, यो इन्कम ट्याक्स, यो तपाईँको डिक्लेरेसन्स है। त्यहाँबाट तपाईँको यो तपाईँको उसले काम गरेको वर्क अर्डर, प्रिभियस काम जुन चाहिँ गर्यो है। त्यहाँबाट तपाईँको यो कम्प्लिसन रिपोर्ट है, यो उसको प्यान, यो उसको सर्टिफिकेट अफ इनरोलमेन्ट है, यो तपाईँको जीएसटी है, जीएसटी र यो चाहिँ जुन चाहिँ इएमडी जुनले उसले जम्मा गर्छ त्यो इएमडी, र साथसाथै तपाईँको इएमडी छ र साथसाथै तपाईँको यो जुन चाहिँ उसले इएमडी रहेछ, दुईटा इएमडी जुन चाहिँ उहाँले जम्मा गर्नुभयो। अब यहाँनिर तपाईँले के हाम्रो पार्टीको के देख्नुभयो, के पाउनुभयो? उहाँहरू त बोनाफाइड कन्ट्र्याक्टर हो नि त है। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि हेर्नुहोस्, अर्को कुरा चाहिँ के हो भन्दाखेरि यो चिजहरू, यो जुन चाहिँ चिजहरू छ है, यो चिजहरू चाहिँ एडभर्टिजमेन्ट हुने कुरा है, यो चिजहरू चाहिँ एडभर्टिजमेन्ट हुने कुरा हो, जसलाई चाहिँ हामी यो तपाईँको यो मिडियामा देखाउँ, यो के अरे तपाईँको न्युजमा, न्युज पेपरमा देखाउने काम गर्छौँ है। यसरी एडभर्टिजमेन्ट यसरी गरिदिन्छौँ है। हेर्नुहोस्, यो एडभर्टिजमेन्ट देख्नुभयो, यो आइआइटी नम्बर देख्नुभयो है। यो आइआइटी नम्बरको अगेन्स्टमा यहाँनिर हेर्नुहोस् टेन्डर नोटिस हिमाली दर्पणमा। र उहाँले भन्दै सुमित छेत्रीले के अरे सुमित छेत्रीले उयो गर्दैन, यो अनलाइन टेन्डर भनेको हेर्नुहोस्, 1 लाखदेखि माथि जुनै पनि काम हुन्छ नि त्यो सबै अनलाइन हुन्छ। मान्छे वीरभूममा बसेको मान्छेले पनि सन्दुकको काम हाल्न सक्छ है।
अर्को पनि उहाँको आरोप थियो नि हजुर, जस्तो उहाँ दुईजनाको नाममा तपाईँ आफैले काम गर्नुहुन्छ अरे नि, त्यो चाहिँ के हो?
हजुर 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 होइन, उहाँ दुईजनाको नाममा यदि मैले काम गरेको छु है, यदि उहाँले मलाई प्रमाण देखाउन सक्यो भने यो प्रधानको कुर्सी म छोडिदिन्छु पक्कै।
पक्कै
उहाँ दुईजनाको नाममा मैले काम गरेको छु भने चाहिँ म छोडिदिन्छु। र मैले जतिजनालाई काम दिएको छु नि, जतिजनालाई चाहिँ उहाँ दुईजना प्लस हाम्रो अझै दुईजनाको नाममा कति उहाँले काम गर्नुभएको छ, कतिले भाइले काम गर्नुभएको छ नि, जति भाइहरूलाई मैले काम गरेको छु नि त्यति त आइजिएफमा 37 नम्बर समष्टिमा सदस्य पनि छैन। त्यतिजना त मैले जतिजनालाई काम दिएको छु नि त्यतिजना उहाँले यदि हेर्नु चाहनुहुन्छ भने म उहाँलाई देखाइदिन्छु। अर्को उहाँले आरोप एउटा लाउनु हुँदै थियो,
इआर फन्डको प्रयोग पनि कहाँ के कसो भएको छ?
हजुर हजुर आउँदैछु म। अर्को उहाँले एउटा आरोप लाउनु हुँदै थियो है, यो चारजना त देखिहाल्नु भयो, कन्ट्र्याक्टर देखिहाल्नु भएन। अर्को भन्दै थियो सन्तुकमा त अरूले कामै हाल्नु पाउँदैन, रिजेक्ट गरिदिइहाल्छ भन्दै थियो। यो चारजना सुन्नुभयो। यहाँ एउटा काम हेर्नुहोस्, ड्रिङ्किङ वाटर स्किम एट तपाईँको यो संसद 8 है, यो के अरे लेप्चा गाउँमा एउटा संसद 8मा एउटा स्किम छ है। यो स्किममा के छ भन्दाखेरि तपाईँको यो 25-26 यो पालिको स्किम हो है। यो पालिको स्किममा यो कम्पेन्सेसन रिपोर्ट हो, कम्पेयर गरेको रिपोर्ट हो यो है। यो रिपोर्टमा हेर्नुहोस्, यो काम पाएको छ हाम्रो तपाईँको सलियन राई भन्नेले। सलिन राई भन्ने अघि नाम सुन्नुभयो। यसमा अर्को बिट गर्नु भएको थियो रहेछ रितेश राई, अर्को बिट गर्नु भएको थियो रहेछ चेन्दुक लेप्चाले, र L1 चाहिँ भएको थियो सलेन राई। र त्यसले गर्दाखेरि चाहिँ अरूले कामै हाल्नु पाउँदैन भन्दाखेरि चाहिँ यो चाहिँ के हो? यो सलेन राई भनेको। र सलेन राई तपाईँले यदि जान्नुहुन्छ भने, तपाईँको साथीभाइ छ भने सलेन राई कहाँको हो त्यो पनि डिटेल्स खोज्नुहोस्, त्यो पनि निकाल्नुहोस् है। र तपाईँलाई एउटा चाहिँ म अनुरोध गर्न चाहन्छु, घर बसेर नेपाल देख्ने काम चाहिँ नगर्नुहोस्। घर बसेर नेपाल देख्नु भने चाहिँ तपाईँलाई इनकम्प्लिट रिपोर्ट आउँछ। दुईजना कन्ट्र्याक्टरको त नाम भनिदियो नि, दुईजनाको छोडिदियो, ए तिनजनाको नाम छोडिदियो है। मिडियामा बोल्नु त तपाईँलाई लगायो नि, मैले अस्ति पनि भनेको, बोल्दा यसरी बोल्नुहोस् कि तपाईँले भोलिको दिनमा अरू जो मान्छेले फर्काउँछ है, फर्काउनेले पनि जवाब राखेरै फर्काउँछ। मैले पनि बोल्दाखेरि तपाईँ के फर्काउनुहुन्छ त्यो राखेको थिएँ, र तपाईँले बोल्दा मैले के फर्काउँदैछु त्यो राखेको छ है।
हजुर, भनेपछि यो सन्तुक ग्राम पञ्चायतको सबै काम चाहिँ यो तपाईँले 3 जना देखाउनु भयो, उहाँले 2 जना 5 जनाले गर्नुहुन्छ यो अरू।
र हजुर हजुर पाँचजना त यो कन्ट्र्याक्टर छ, जसमा बिड गर्नेहरू पनि त छ, जस्तो बिड गर्नेहरू पनि त डिफ्रेन्ट व्यक्ति छ जसले बिड गर्नु सकेन।
हजुर,
तिन तिनजनाले त बिडर्सले त बिड गर्यो भने मात्रै चाहिँ काम पास हुन्छ नि त। कुरा बुझ्नुभयो? यो व्यक्तिगत अमर छेत्री, सुरेन प्रधान, सुभाष श्रेष्ठ, के अरे राजीव राई, सुमन राई, यस्तो केही नाम हुँदैन। उहाँ अनलाइन टेन्डर जुन चाहिँ मैले तपाईँलाई एडभर्टिजमेन्ट देखायो, यो एडभर्टिजमेन्टको बेसिसमा जो जसले अन्डर हाल्छ त्यो हाल्नुहोस्। यदि हामीले त्यहाँबाट कसैको निकालेको छ भने भन्नुहोस्, हामीले कसैको निकालेको छ, कसैको गरेको छ भने त्यहाँबाट भन्नुहोस् है। र यो चिजमा हेर्नुहोस्, यो टेन्डरिङ कमिटीले हेर्छ, यो पनि बुझिराख्नुहोस्। आधी पल्टो इन्फर्मेसन नलिनुहोस्। यसमा टेन्डर कमिटीको हात हुन्छ, यसमा टेन्डर कमिटीमा को को हुन्छ त्यो पनि बुझिराख्नुहोस् है। टेन्डर कमिटीमा जो हाम्रो अर्थोको सञ्चालक छ, सञ्चालक भनेपछि जो जसको डिपार्टमेन्ट छ त्यो डिपार्टमेन्ट डल्लै यसमा हुन्छ। मेरो सन्तुकमा 6 जनाको डिपार्टमेन्ट छ, म र तपाईँको मेरो उपप्रधान त भइहाल्यो, मेरो 4 जना मेम्बर डिफ्रेन्ट विभागको सञ्चालन छ र एकजना लिडर अफ अपोजिसन हुनुहुन्थ्यो है, अशोक तामाङजी, उहाँ पहिला उहाँको पनि सिग्नेचर छ। भले उहाँ अहिले हामीसित जोइन भयो, अगाडि उहाँ लिडर अफ अपोजिसन हुनुहुन्थ्यो। 7 जना प्लस एक्जिक्युटिभ इन्जिनियर, हाम्रो टेक्निसियन्स र सेक्रेटरी, मोटामोटी हामी 10-12 जनाको टिमले चाहिँ एउटा टेन्डर पास गर्छ। यो चिज बुझ्नुहोस् है। र अर्को जुन चाहिँ तपाईँले भन्नुहुँदैछ नयाँले हाल्नै पाउँदैन भन्दै थियो, हेर्नुहोस् 25-26को काम आरटीआई गर्नुहोस् यो नाममा कसले पाएको छ, drinking water scheme at Lepcha गाउँ एट संसद 7 अन्डर 15 CFC 25-26को स्किमको नाम पनि भन्दै आरटीआई गर्नुहोस् कसले पाएको छ यो काम भनेर है। र त्यसले गर्दाखेरि हेर्नुहोस्, मैले भनिहालेँ, नेपाल बसेर चाहिँ घर बसेर चाहिँ नेपाल देख्ने काम नगर्नुहोस्। तपाईँ एउटा दामी यसको के अरे यो एउटा लिडर हुनुहुँदो रहेछ, तपाईँ एउटा पार्टीको लिडर हुनुहुन्छ जसको एउटा सभासद छ, जुन चाहिँ पार्टीले पार्टीमा चिन्छ चिन्दैन म भन्दिनँ, चिन्छ, तर तपाईँ नै त नसोचिकन फोनको भरमा बोल्नु हुँदो रहेछ, बोलिदिनुहोस् न भनेर बोलिदिनु भएको अरे। अन्त विदाउट इन्फर्मेसन बोल्नु भएको, त्यसले तपाईँलाई डुबाएको हो कि त्यसले तपाईँलाई बदनाम पो गर्नु छ, केही नहेरी बोल्नु भएको, त्यो मान्छेलाई त्यस्तो विश्वास गर्नु भएको नचिनिकन फोनकै भरमा होइन। त्यसले गर्दाखेरि चाहिँ हेर्नुहोस्, तपाईँ मैले अस्ति यही भन्नु चाहेको, लिडर भएपछि पहिला स्टडी गर्नुहोस्, स्टडी गर्नु भएन भने चाहिँ यसरी आधी पक्ष आन्सर पाउनुहुन्छ है।
अर्को इमर्जेन्सी रिलिफ फन्डको जुन चाहिँ प्रयोग छ त्यो बारे पनि उहाँले आरोप लाउनु भएको छ नि, तपाईँ दुईजनालाई दिनुभएको छ अरे, त्यो के कसो हो स्पष्ट पारिदिनुहोस्।
हजुर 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 हजुर। हेर्नुहोस्, उहाँले पहिला त भन्यो 3 जनालाई दिएको छु भने, जबकि हामीले इआर ग्रान्ट 7 जनालाई दिएको, 7 जनालाई दिएको, किन मेरो 7वटा संसद पर्छ, एक एकवटा संसदमा एक एकजना हिसाबले 7 जनालाई मैले पुऱ्याएको है। र 7 जनालाई दिएपछि चाहिँ यो चाहिँ कसलाई दिन्छ भन्दाखेरि हो बिपिएल परिवारलाई दिन्छ। बिपिएल परिवारमा चाहिँ उहाँले भन्नुहुँदै थियो मनोज थापालाई दियो अरे, जो चाहिँ रेस्टुरेन्टको मालिक अरे। के मनोज थापा कुन चाहिँ 5 स्टारको मालिक हो? मनोज थापाको होटेलमा 3टादेखि बेसी टेबल छ, तपाईँ भन्नुहोस् सुरज दाजु, होइन?
छैन।
र त्यसले गर्दाखेरि मनोज थापा भनेको हेर्नुहोस्, रेस्टुरेन्ट भनेको चाहिँ मैले भने त भगवान् तपाईँ अलिक बुझ्ने ट्राई गर्नुहोस्, बुझाउनेले पनि तपाईँलाई मिसगाइड गर्दैछ। मनोज थापा भनेको थुक्पा मोमो भात बेच्छ, मनोज थापालाई दिएको होइन, मनोज थापाको बुढी पद्मा थापालाई दिएको, यो चिज बुझ्नुहोस्, पद्मा थापालाई दिएको। र यो इयर ग्रान्ट चाहिँ हामीले 7 जनालाई दिएको छौँ, नाम यहाँ नाम 7 जनामा गीता राईलाई दियो, लीला राईलाई दियो, प्रिया लोहारलाई दियो, यो उषा छेत्रीलाई दियो, पद्मा थापालाई दियो, कृतिका गुरुङलाई दियो र दिलमाया गुरुङलाई हामीले दियो है। र यो चाहिँ तीहरूलाई दिन्छौँ कि जसले चाहिँ व्यापार गरेर व्यापार वाणिज्य गरेर कुछ गर्नु सकोस् है। अर्को उहाँले भन्नुहुँदै थियो प्रिया लोहारलाई दियो अरे, प्रिया लोहार चाहिँ बिएलओ अरे है। प्रिया लोहार चाहिँ को हो तपाईँ भन्नुहोस्? हाम्रो सन्तु ग्राम पञ्चायतको मुनिपट्टिको जुन चाहिँ क्यान्टिन छ, क्यान्टिन चलाउने घरको बुहारी हो प्रिया लोहार, बिएलओ होइन। यो पनि तपाईँ उल्टा भन्नु, उसको बुढा चाहिँ बिएलओ, त्यो चाहिँ तपाईँले इन्फर्मेसन राखेको है। र त्यसले गर्दाखेरि 3 जनालाई होइन 7 जनालाई दिएको। तर यो 7 जनामा चाहिँ एकजना पनि, यदि 7 जना मध्ये हाम्रो 7 जना मेम्बरको एकजना पनि आफन्त छ भने त्यो भन्नुहोस् फेरि। यदि सुमित छेत्रीको बहिनीले पनि क्यान्टिन चलाउँछ ब्लकमा है, सुमित छेत्रीको के बहिनीको पनि दोकान छ, सुमित छेत्रीको बहिनीको नाम छ भने भन्नुहोस्, बाउको नाम छ भने भन्नुहोस्, आमाको नाम छ भने भन्नुहोस्, काका मामा बडा बडी कुनै पनि शाखा सन्तानको नाम छ भने भन्नुहोस्। अर्को कुरा मेरो उप प्रधानको शाखा सन्तानको नाम छ भने भन्नुहोस् है। अर्को कुरा मेरो 5 जना मेम्बर छ, मेरो 5 जना मेम्बरको एकजना परिवारको नाम सुन्नुभयो भने भन्नुहोस् है। यो चाहिँ हामीले ती दिदी बहिनीलाई दिएको जसले गरिरहेको छ र सालै नै हामीले यो दिने गर्छौँ। योभन्दा अगाडि पनि हामीले देख्यौँ, योभन्दा अगाडि पनि हामीले देख्यौँ है। योभन्दा अगाडि अन्जु शर्मा, अन्जु शाह भन्ने यहाँ हाम्रो एकजना उहाँ पञ्चायत समितिबाट देख्छ एकजना उहाँ तपाईँको एकजना अन्जु शाह भन्ने अमित शाहको दिदी बहिनी हुनुहुन्छ, जो चाहिँ एउटा अलिक शारीरिक रूपले पनि सक्दैन, उहाँलाई दिनुभएको थियो है। तपाईँको हामीले तपाईँ यसको अगाडि पनि यो टोटल डिटेल्स मेरोमा छ होइन। र त्यसले गर्दा तपाईँ आरटिआई गर्नुहुन्छ भने गर्नुहोस्, र आरटिआई गरेर मैले दिएको नाम तपाईँले सार्वजनिक गरिदिनुहोस्। त्यो नाम चाहिँ हाम्रो कोही आफन्तको हो भने भन्नुहोस्, हामी यो म चाहिँ छोडिदिन्छु, म चाहिँ छोडिदिन्छु यदि मेरो आफन्तको नाममा यो पाएको हो भने चाहिँ। र मनोज थापा भन्ने चाहिँ नि दाजु चाहिँ नि, दाजुको इतिहास चाहिँ अलगढामा आउनु सोध्नु है, यो घर बसेर नेपाल नदेख्नु। र मनोज थापा होइन पद्मा थापाले पाएको है, जसले चाहिँ एउटा सानो रेस्टुरेन्ट चलाउँछ र उहाँलाई दिँदाखेरि है। र के मैले तपाईँको यहाँ दिँदाखेरि मान्छेले त नेताले त आफन्तको पनि नाम हाल्यो भन्छ, यहाँ पाउनुभयो, तपाईँहरू मिडियाकै पर्सन हुनुहुन्छ, यहाँ पाउनुभयो, हाम्रो कोही आफन्तको नाम छ? बजारकै हो भने नयाँ भोलि नयाँ थापाको आफन्तको नाम छ, देवी सुब्बाको आफन्तको नाम छ? छैन नि त होइन। र त्यसले गर्दाखेरि चाहिँ हेर्नुहोस्, घर बसेर नेपाल देख्नु हुँदैन, तपाईँलाई एउटा अनुरोध है, घर बसेर नेपाल देख्ने काम नगरिदिनुहोस् है। र विशेष गरी तपाईँले मैले अस्ति त्यति बेला मेरो एउटा कुरामा विरोध थियो, आज पनि तपाईँहरूसित त्यही कुरामा विरोध छ। स्टडी गरेर बोल्नुहोस्, स्टडी गरेर बोल्नुहोस्, त्यसको चाहिँ रिजल्ट पाउनुहुन्छ। अन्धाधुनी हेर्नुहोस्, फोनको भरमा तपाईँ एउटा यत्रो पुल बिजनबारी कि कहाँको तपाईँ संयोजक भन्नुहुँदै थियो, संयोजक चाहिँ फोनको भरमा बोल्छ।
तथ्यको बिनामा बोल्छ, कोनि कसले भनेको अरे भन्नु, त्यसको नाम भन्नुहोस् त लु। म त तपाईँलाई देखाइदिएँ, तपाईँको च्यालेन्जमा दुईजनादेखि बेसी देखाइदिएँ भनेर भन्नुहोस्। तपाईँलाई म च्यालेन्ज गर्छु, तपाईँलाई जसले पठाएको उहाँलाई उहाँको नाम भनिदिनुहोस्। तपाईँले डिस्कसन गर्नु पर्दैन नि, म उहाँसित डिस्कसन गर्छु नि है। र त्यसले गर्दाखेरि चाहिँ हेर्नुहोस्, मैले अघि भनिहालेँ, मैले अघि तपाईँहरूलाई भनिहालेँ है, उहाँले दुईजना भन्दै थियो, मैले यहाँ चारजना र यो के साइलिन राई कि के भन्ने भाइसित यहाँ देखाइदिइहालेँ। तपाईँलाई जतिजनाको कागजपत्र छ, अनि दुईजना कन्ट्र्याक्टरले पाएको कि कतिजना कन्ट्र्याक्टरले पाएको, अझै हेर्नु चाहनुहुन्छ भने बस्नुहोस्, लाइभ स्ट्रिममा आउनुहोस् है। अझै कुन कुन छ भने पनि फाइल भन्नुहोस् है, त्यहाँबाट फाइलबाट देखाइदिउँला। र कुन कुन भाइले हेर्नुहोस् यो थियो। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि अन्तमा यो कामलाई, जुन चाहिँ कामलाई छेत्री र तोग्रे भोटियालाई मात्रै काम दियो, अरूलाई दिएन भन्नुभयो नि, त्यो कामको चाहिँ नि रूपरेखा चाहिँ जब डिस्ट्रिक्टमा भयो नि इन्क्वायरी, जब अवार्ड दिने कुरा नि, यहाँ हेर्नुहोस्, यो पनि ल्याएर राखिदिएको छु तपाईँलाई, यो पनि ल्याएर राखिदिएको छु कि यहाँ चाहिँ यहाँ राम्ररी हेर्नुहोस्, गभर्मेन्ट अफ वेस्ट बेङ्गल है, office of the block Lava development block, Gram Panchayat development plan for 23-24 है, award is present to Santuk Gram Panchayat for best GP in overall performance. यो चाहिँ मैले खासाबाट पाएको होइन, यो चाहिँ मलाई ठुल्ठुलो अधिकारीले दिएको है, मलाई डिएम लेभल, डिपिआरडिओ, बिडिओले सेलेक्सन गरेर चाहिँ पाएको है। र म यदि यो के भन्छ, यो पाएकोमा पो कतिलाई आरिस पनि हुनसक्छ, फेरि जसले तपाईँलाई भनिदियो कहाँबाट यसलाई बदनाम गरौँ भन्ने टाइपको पनि हुनसक्छ। र त्यसले गर्दाखेरि तपाईँलाई अनुरोध छ, तपाईँले मलाई दुईजनादेखि बेसीको नाम देखाउनु भन्नु हो, त्यो पनि देखाइदिएँ। मनोज थापाको रेस्टुरेन्टको मालिक के हो त्यो चाहिँ अलगडाको मान्छेले हेरेपछि मात्रै बुझ्छ है। र अन्तमा तपाईँले जुन चाहिँ नयाँ जन्मिनु दिँदैन भन्नुभएको थियो, त्यो पनि मैले यहाँ खाता देखाइदिएँ। शालिन राई होइन, उसको नाम शालिन राई, तपाईँको शालिन राई, यो पनि तपाईँलाई मैले देखाइदिएँ। आरटिआई गर्दा हुन्छ त्यो पनि तपाईँलाई भनिदिएँ है। र विशेष गरी हेर्नुहोस्, तपाईँलाई अन्तमा एउटा कुरा भन्न चाहन्छु है, तपाईँलाई लास्टमा म एउटा कुरा भन्न चाहन्छु। हेर्नुहोस्, तपाईँ एउटा पार्टीको लिडर हुनुहुँदो रहेछ, एउटा संयोजक जस्तो एउटा गरिमाय पोस्टमा बस्नु हुँदो रहेछ है। त्यस्तो पोस्टमा बसेको मान्छेले हरे एकजनाले भनिदिनु नि भनेर चाहिँ त्यसरी प्रेस कन्फरेन्स नगर्नुहोस्। रियालिटी बुझ्नुहोस्, यथार्थ बुझ्नुहोस् र सत्यतिर आउनुहोस् है। र यदि अझै पनि बाँकी केही डिस्कसन छ भने मलाई भन्नुहोस्, म रेडी छु। र तपाईँले यदि मलाई के अरे कहीँ बोलाउनुहुन्छ भने पनि I'm ready केही डिस्कसनको लागि। अझै मेरोबाट के जान्नु चाहनुहुन्छ भने पनि रेडी, तपाईँले आरटिआई गर्नु चाहनुहुन्छ भने we are ready.
तपाईँकै पार्टीको मान्छेबाट थाहा पाएको भन्नुहुन्थ्यो नि, के तपाईँको आइडिया?
हजुर, अनि हेर्नुहोस्, अब पार्टीको मेरो मान्छेको पार्टीबाट थाहा पाएको हुनसक्छ, म सक्दैन चाहिँ भन्दिनँ, किनभने आइजिएफकै 37 नम्बरमा केही पनि छैन है। तर कतै त्यो पार्टीको मान्छे बिचरा मेरो आरिस गर्छ कि है। तर म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, मेरो पार्टीको आरिस गर्ने ती गद्दार व्यक्ति भन्दा चाहिँ भरत तामाङ जस्तो आज आएर नबुझेर भए पनि बोलिदिनु भयो, त्यस्तो मान्छेहरू चाहिँ इमान्दारी नै हो मेरो नजरमा चाहिँ। भरत तामाङहरू जस्तो मान्छेले उसको पार्टीको अध्यक्षलाई भन्यो भनेर आएर बोलिदिनु भयो, तपाईँ इमान्दारी, तपाईँले मलाई धन्यवाद दिनुभएको थियो है, के अरे तपाईँले ज्ञान सिकाइदिनु भयो, 15 फाइनेन्सको 5th एसएफसीको भन्नुभएको थियो। त्यसरी नै म पनि तपाईँलाई धन्यवाद स्वरूप फर्काउँदैछु। तपाईँ पनि तपाईँको पार्टीप्रति इमान्दारी नै हुनुहुन्छ, जसले चाहिँ अब तपाईँले जुन भन्नुहुँदैछ मेरो पार्टीबाट दियो भन्दैछ, मेरो पार्टीको दिने ती गद्दार भन्दा चाहिँ तपाईँ इमान्दारी हुनुहुन्छ है। र मैले तपाईँलाई भनिहालेँ, तपाईँले जे जे चिज हेर्नु भनेको छ मैले 7 बजी राति अफिस खोलेर पनि तपाईँलाई देखाइदिएँ। योभन्दा ठुलो प्रमाण केही छैन है, योभन्दा ठुलो प्रमाण म यो तपाईँले जे अझै चाहनुहुन्छ भने आउनुहोस्, मेरो अफिस एकदमै खुल्ला छ। राति भन्नुहुन्छ भने म राति बिहानभरि एनी टाइम तपाईँलाई देखाउनु रेडी छु है। र जति पनि तपाईँलाई जे जे तपाईँले इन्फर्मेसन र आरोप लाउनु भएको थियो त्यसको मेरो स्पष्टीकरण तपाईँले सुनिहाल्नुभयो होला। र एउटा लास्टमा म एउटा कुरा तपाईँलाई लास्टमा चाहिँ भनेरै जान्छु, अन्तमा भनेर जान्छु है। तपाईँले भन्दै थियो तपाईँ के अरे गुरुदेव जस्तो पनि हुनुहुँदो रहेछ, मन्त्र नसिकाउनुहोस्, 15 एसएफसी नसिकाउनु। म गुरुदेव होइन, म पण्डित पनि होइन है, तर मैले एउटा श्लोक चाहिँ सिकाइदिएको, भनिदिएको, अस्ति भन्दै थिएँ, असतोमा सद्गमय, असत्यदेखि सत्यमा लानुहोस्, तमसोमा ज्योतिकोमा, अन्ध्यारोदेखि उज्यालोमा, मृत्युमा अमृतमा, खालि त्यति मात्रै भनिदिएको। किन तपाईँको लिडरले आफूले काम गर्छ, अरूलाई दोष लाउँछ नि त। आफै काम गर्दै जाउ न, तिमी असत्यदेखि सत्यतिर लाग न, मान्छेले फलो गरिहाल्छ, किन अरूलाई दोष लाउनु? त्यति मात्रै पो भनेको तिम्रो लिडरलाई। र अर्को कुरा चाहिँ के भनेको भन्दाखेरि डिजिएच त्यो भन्ने र तपाईँले त्यो भन्नु बिर्सेछ। तपाईँको लिडरले हेर्नुहोस् त लाइभ स्ट्रिममा भनेको छ है, के अरे डिजिएससीलाई जति नै पैसा दिए त्यही हो, डिजिएससी होइन अहिले जिटिएको समय हो भनेको छ। के गल्ती भन्यो अरू हामीले है। र तपाईँलाई यही भन्दै है, विशेष गरी मेरो जुन चाहिँ स्पष्टीकरण थियो, मैले जुन चाहिँ तपाईँलाई दिनुपर्ने थियो, बोल्नु भन्नुपर्ने थियो र जे चाहिँ तपाईँले बुझ्नुपर्ने थियो त्यो चाहिँ तपाईँलाई मैले स्पष्ट रूपले राखिदिइसकेको छु है।